3 नम्बर मुसम नेपाली।
यो ढुङ्गामा
ढुङ्गामा छ पानी आकाशदेखि आएर जम्मा भएको। अझ जानकार कडा पनि छ है, फेरि लोदिन्छ यहाँ।
धाराहरू पाउन्न यो ठाउँमा।
नै पहिला पहिला पानी भर्ने है।
पहिला यहाँ सफा गरौँ न। ए टन्नै हुँदो रहेछ त। यो कति होला, लगभग 3-4 गाग्रा होला।
कहाँ होला?
आलु पाइप भए हुँदै अलिकति तल त्यो ढाडा चिस्छ चिसेर
यहाँ कति त पाइँदैन आलु।
यसरी यो पानीको मुहान नभएर हामी
हेर्ने गरे हेर्ने हेर्न चप्पल गर्न बाहिर।
यसमा छौँ। र यो दाजु, यो आकाशमा जमेको पानी हो?
हजुर, यो आकाशे पानी हो।
ए, यो मुहानहरू पाउन्न यहाँ?
अब पानी मलहरू काहीँ पनि छैन हेर्नुहोस्, यो भेगभरिमा पनि मूल पाइँदैन पानीको।
भरि आएपछि
अहिले हाइट धेरै छ, त्यसै कारणले
ए,
अब यही आकाशे पानीबाटै आएको पानी खाएर गुजारा चलाउनुपर्छ। भैँसीले जाने पानी पाउँदैन, त्यस्तो हो।
ए,
अब पहाडमा नल्याएर हुन्न आजकल। अब यो सिजनमा भैँसीहरू घरमा मान्दैन, त्यसै कारणले अब यहाँ ल्याउनुपर्छ, यस्तै पानी खानुपर्छ।
यो सिजन। ए,
हजुर, दाउरा मिल्दैन, के गर्ने?
ए, ठिक छ, ठिक त्यसो भए।
छोरो दिउता यहाँ यता बाहिर गयो त अनि
डर बनाएको डर
माइला पनि भन्न देऊ क्या।
खाइपाएको।
यहाँ पानी धेरै जम्मा हुने हो खास।
पानी अनि जितु भयो अनि
त्यहाँ यो ढुङ्गाको चराबाट जाने रहेछ कि दुईवटा तिनवटा चरा।
त्यो माथि पनि छ क्या ठुलो, यहाँ पनि ठुलो माथि छ।
माछा
कस्तो
अस्ति पानी ल्याएको ठाउँ त्यो मैले त पानी भएको थियो। त्यो पानी क्या उयो मुनेर सिकाएको थिएन।
उसो ठुलो
यति ठुलो चाक्लो छ होइन, अहिले सफा गर्नुपर्ने छ। तलबाट यस्तै झ्याउ हाल्नुपर्छ, बुझ्नुपर्छ भने भट्टी पानी भस्मै हुनेछ, 4-5 गाग्रा हुन्छ त्यहाँदेखि हुन्छ।
जो त बाहिर झर्नु दुनियाँ होइन क्या, तल्ले दुनियाँ है।
अँ,
त्यो तीर्थवासमा भन्नु
अनि
यता यता गएर के भन्नु पछाडि यता छ त ढुङ्गामा केही नगर्ने नि, यता गइहाल्छ भिज्न तल। क्या हिसाबले आएको छन् ढुङ्गा पनि यहाँ
त्यसले फुटेर आयो।
ढलेर
एउटा त्यो पानी हुने ढुङ्गो माथि त्यो हरियो डुङ्गो छ त, त्यो पनि ढुङ्गो त्यहाँ पनि हुन्छ पानी,
ए ठुलो ढुङ्गा
त्यहाँ पनि मिल्छ।
त्यहाँ पनि छ पानी।
यही टुबामा ती
यही ठुलो ढुङ्गामा
अन्त ठुलो लामा त्यो हरियो धम्चो देखिन्छ त, त्यो ढुङ्गा पनि छ।
यो त्यो ठुलो ढुङ्गो
यतिको
त्यो बिचमा हरियो धम्चो छ त,
त्यो चुई पानी पनि हुने हो। त्यो चुइछ त हो,
पानी छ क्या।
चुइछ त।
उता होइन, धेरै मजा आयो। पदम चाल्नु भने यही हो, रातो नाल्टो गरे होइन,
ए हो,
त्यहाँबाट यहाँ छलक मारेर फेरि उहाँले यहाँ यस्तो गरेर जमिन हुनुपर्छ हेर्नुहोस्। अब यहाँबाट यहाँ ल्याउनु पर्यो,
त्यहाँ लागि तँलाई फलाल्नु पऱ्यो
त्यहाँ राखेर तलबाट भलाउनु पर्यो।
त्यो त मजा हो क्या टाढा।
होइन, अप्ठ्यारो ठाउँ छ नि। तपाईँहरूले यहीँ मात्रै गरिहाल्नु कि उयो हामी त्योहरू कारिगर
ए खपाउने हो डाँडा डाँडा
ल अब यहाँबाट पानी यो
त्यो पर
जाउँ पानीको लोटे लैजा त।
है लोटे लैजानु, मैले ल्याउनु न लोटे
लोटे बिर्सिसक्यो क्या।
हाल्नु यता। साबुन ल्याउनु भएको छ कता भाइ?
ल्याउँदैन साबुन भयो भयो
के जा साबुन।
अहिले कोदाउँदैन साबुन के सोध्नु बनाउनु
अघि गाउँको त हाल्नु भएको थियो, त्यही देखेँ।
घर पर्नु भएको थियो।
क्या आइ पास हाल्यो नि म त।
लसुन छैन क्या अब खुर्सानी टिमर
खुर्सानी टिप्नु दामी हुन्छ नि त,
पिसिया त हिजो निक्लेको बजार चुप छैन, चुप ढङ्ग बजार
गोटाउनु राम्रो दिएको छैन र।
उँधो हुन्छ मुल्टो। यहाँ त्यो यसो कुरा छ माथि
बारी
बारी छ। घाँस हालेर यसो
रोटी पकाउँदैन, रोटी बनाउने काम चाहिँ भइरहेछ यता।
अलि मस्त गरेर गर्ने
डबलचोटि मुछ्नुपर्ने छ, दुईजना दुईजना मुछ्नु त्यो गरेर ट्याक्क रोटी पनि त्यो
एकैचोटि हुँदैन।
रोटी पिठो पनि कुम्बो आउने मुछिन्छ,
खाइदियो आलु
बढी आउने मुछिँदैन। पिठो रुचि गर्छ यार,
आलु
सानो हुँदैन।
डल्लो परेको छ। दुई तिन ठाउँमा ल्याउनु पर्ने हामी।
तामाचो लागेर आएको माथि
आमा चुलो हुँदो त किन हुँदैन।
थियो होला क्या पहिला।
त्यो तामाको चुलो हुँदो होला त्यहाँ, अब ठाउँ गातमा पुगेर भिन्न गान्न हुन जाँदैन।
त्यही मात्रै खाइहाल्न, त्यही चुलो मात्रै पकाइकन खाइहाल्न।
बाटो बस्यो। पहिला गोठ उता कता बुद्ध बेला तपाईँहरूले पुरै प्याकिङ सफा व्यवस्था गर्नु थियो होला। त्यो ब्याट्रीले पनि गर्थ्यो नि त, त्यो खिरङ्गीमा ल्या।
त्यही त पोत्दै नि।
त्यो सही थियो नि। त्यो त जागिरसँग टक्क मिल्या।
वाइ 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 वाइ।
के कोटो?
हितो कोटो थियो।
कसरी हितो कोटो?
दुध जोगाउनु पर्ला क्या।
घिउ हालेको छ त यो?
यो हितो कोटो थिएन। यो त यो गाईको मै बिरालोमा थियो।
नै।
लोकल घिउ।
त्यो तपाईँ बिल्ने होइन, गाईको दुध जोगाउनु लाग्यो। भोलिमा कोटो नलाने तपाईँ जोगाउनु।
अहिले मै बिल्ने त भए यार, झन्लै हुन्छ।
त्यो जम्मिँदै जम्मिँदै बेलिहाल्यो।
त्यो जाने मैले घिउ पार्ने त नि।
नजम्मिए घिउ भइन्छ।
मै खान्दिनँ बेला।
भेडासेडा मरे अब कहिलेकाहीँ थाहै हुने हो, यहाँ नजिक त माथि थाहा पाएपछि नि। त्यहीँ पनि गोठ होला नि, भैँसी गोठ।
छ त, भूमिलालो त्यहीँ छ, कोपिया त्यहीँ छ।
कोपिया भैँसी पनि धुनु छैन।
छ।
ग्वालोको।
भैँसी भ्याएर थुन छुट्टिन लाग्यो भाइ, के गर्ने? हिँड्न पाइदिएँ तपाईँ।
के गरिन्थ्यो? ऊ भयो।
थुनेर चाहिँ के भयो, रातो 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 धुतिर लु गर्न जाने क्या। पहिला सुरुमै त्यो भैँसा खुन्या थियो नि, त्यसरी त्यो अचेल धोइदियो त्यहाँ त्यो त्यति रातो नहुने, तान्ने गरेर होइन।
खुट्टी धुने बेला।
माइला, हाम्रो माइला पनि त्यही छुट्टिन तरिका नजाने।
हाम्रो यहीको एक थुन मोटो छ नि।
बिग्रिकन थोरै मिस्टेक।
बिग्रियो, यति मोटो भयो त्यो। पछि त्यो त्यहाँ धुनेले के गर्ने ठट्यो, टक्क त्यो माथि गाँठे भित्की हुन्छ होइन। त्यहाँ त्यो यसो समाउन पचक्क पार्ने, यस्तो समाउन पचक्क पार्ने गरेर। त्यहाँबाट सुइया न त मुजी छ्यामा त्यो न त उम्रा दुधा नालो त। त्यहाँ छिराए बेला निटोरे बेला मैले जित्दा आएको जित्दा आएँ। त्यहाँदेखि दुध,
त्यसले त थुनेलो बनाउने।
त्यहाँदेखि दुध सोताएर आउनुभयो भने मोटो मात्रै भयो, थुन प्योर भयो। मैले जति भैँसा धुएँ तर हात्तीसम्म बिगारेँ अरे। भैँसा बिग्रिहाल्ने।
यो नयाँ यो पुरानो आलु रहेछ है, फालिदिउँ होइन?
सानो फाल्छ होला।
कालाकुला ठेता गर्ने तरकारी त। पुरानो आलुको बरी बनाउँछन्।
त्यही त।
छार पऱ्यो क्या अब।
केमा?
रोटी पिठोमा।
यसलाई यस्तो गरी लगाउनु त।
भयो। अब त्यो दाउरा घोसेर
रोटी हाल्ने बेला धेर करायो भने ठिकै छ। अलिकति बुझो दाउरा यताउता बास्की बेल्दै।
हुन्छ, अहिले ओइला भने चाहिँ सिकाउने हो।
ओइला भने त्यो तात्या छ त, नफो, नफो, नफो। तिमी रोटी मात्रै हाल, तात्या छ। अहिले आएर।
अहिले आएर तपाईँलाई।
बुगी वास आएको छ। मात्र बुगी।
सानो दाना।
बिहा गरिया छ कि?
बिहा एक छोरा एक छोरी छ भने
हुने।
कुन आमै खाएको।
कति वर्ष भयो?
22।
22 वर्ष दोनिक सिक्यो।
त्यति त हुन्।
हजुर।
अब त्यति हुन् क्या।
चेक गर्ने।
बाहुन बाजेको अनि थाहा त छ कहानी। महिलाहरू त कान्छा।
उहाँ धेरै गाउँ हाम्रो मैजरी आउने।
हो र?
त के?
तपाईँ अब ठुल्दाहरूसँग
गाई पनि आज कान्छ।
ठुल्दाइ तपाईँले पनि अझ थाहा पाउँदैन भयो। तिमी हामी माथि गाउँ भएर भयो, नजाने यहाँ पनि थाहा पाउने हुन्। निम्नि गाउँ सानै त मान्छे। है भइन्छ।
माटो क्या?
माटो भए चोर भन्थ्यो। त्यो पनि यो चोर भन्थ्यो। फोटो।
तरकारी त्यसो बनाउनु र।
कम बनाउनु त।
तरकारी मलाई आफै।
आफै बनाउने। मायासम्म सिक्नु त मलाई।
अब अचार कुट्नु पऱ्यो त।
कुटुला कुट्नु।
ओहो, ओल्डुङको त्यहीँ छ।
रोटी पाक्ने एकैचोटि खान्छ, लाग्न त्यहाँ गाडी।
पोहोर कल्पना आएर, ए, यस्तो।
को कल्पना?
मै बिलाको सब, सब।
हाम्री कल्पना। नितिन।
अनि चल्लाको त्यो सब फोटो खिचिदिन्थ्यो। आफै चारो ल्याउ पनि चारो हाली। चल्ला पनि घर गए पछि पछि चारो हाल्दै खुवाइ फोटो खिच्यो अनि।
के को महिना?
भद्दो महिना। जमिन भद्दो, भद्दो महिना क्या।
भुटो पकाउनु पर्यो। तपाईँ हाल्नुहोस्, म पकाइदिन्छु। यो दाउरा उठाउनुहोस्।
नै, नै, नै,
नै, नै, त्यो होला।
ठिकै छ। ए, पार्सल गरेर मजा आउँछ।
आएन, आएन।
अब ठिक भइहाल्छ। रोटी हाल्ने। उहिले बेला हाल्दैन, मन त हाल्छ। सबै सुत्या भए होइन। सबै सुत्या भए चारो घन्टा मात्रै उठ्यो भने रोटी। सब सुत्या भए रोटी हालिसक्या भए कहीँ घिउ छ, मुझे कता क्या छ, मुझे सोधपोछ गरेर खाएको थियो। ओ, उठ!
10 बजीको त है।
घर जानुपर्ने होला आज। कता जानुपर्छ? तलै छिर्नुपर्छ होला।
तलै भयो भने।
जुका कतिका हुँदा?
घरमै जुका त।
लसुन लसुन छैन, होइन?
लसुन घरबाट ल्याएन त, यहाँ त पाइयो त। बुन लसुन।
हाल्दैन सबै आइटम भने अब।
माइला, बुन लसुन त भन्थ्यो र।
भरे लसुन पात। के यहीँ बुन लसुन यहाँ पनि हुन्छ।
हुन्छ क्या।
त्यही ल्याएर।
माटोको मात्र छ।
त्यो खान्छन्?
लसुन भएको नि। कलैया, गोरिया कलाइदे, गोरीको कलाइदे। यति मात्र होला है।
सजान।
ल, यो पछि खतम भयो।
बोकी ल्याइरहेको छ।
हेर्नुहोस्, यहाँका भैँसीवालाहरू यस्तो रातो गरी खाँदछन्।
अरू खाँदै रातो खान्थ्यो।
यस्तो रातो गरी किन खाँदछन्?
रातै रातो खान्छन्, कालो खाँदैन।
थाहा पाउनु भयो, यहाँका मान्छे राता खान्छन्, काला फाल्छन्।
बनाए। कता राख हेर्न ठक्कै। यसै त राखिदिन्छु। यो ल ल गरेर क्या। तेल टुल कता छ?
ए, ढुङ्गा सुङ्गा लगायो। हुनु पऱ्यो नि।
पिरो।
पहिला त्यो मसला हाल्ने पकाउने, तेलमा पकाउने होइन, नत्र पनि लास्टै चिच्याउँछ।
यो चाहिँ पछि हाल्यो क्या? त्यही पनि त भयो।
पछि हाल्यो।
मैले चिच्याउँछ क्या।
चुक लाग्ने रहेछ यसलाई।
चुक हाल्ने होइन?
आलुमा हालौँ न।
हाल्दा बस्नु नि, हुन्छ।
मिठो हुन्छ आलु।
जाऊ ल यो।
पछि मुछ्नै छ अझ त्यो यार, त्यति मैले तेल हाल्न कि। मसला त
अहिले बनाऊ, पछि हाल्दा हुन्छ क्या।
क्या? चुक। न, आलु भने के?
आलु मुछ्या नै।
कत्रो आलु मुछ्या।
आलु कुट्नु पनि थियो।
कुट यो ताना, ताना।
है, ढिलो बन्छ। हातले मुछेर।
तेलै हाल्यौँ कि अब यसमा। यति बाटो।
हुन्छ।
यो पनि तोरीको अर्ग्यानिक तेल होला, यो घरैको।
हिमाली,
हिमाली तोरीको तेल हो यो, हिमाली तोरीको तेल। यो।
अहिले अलिअलि माल।
उतै अलि।
बर्खा समय सिमिट छ।
यस्तो गरेर होला।
पुन्यु कता हो पुन्यु? त्यो सोध्दैन हामीले त।
उता त।
यस्तो गरेर पछि
अब।
दाउले गरेर दाउले किन्नु।
बेसार हाल्नु पायो पहिला।
बेसार हाल दाउले।
गरे त नै।
बेसार पहिला बेसार बनाउनु, पछि धानमा हाल्नु। बेसार त डढ्नु भयो।
डढी बाबा। ल हुन्छ। ल हुन्छ।
भइगयो है। चलाउनु दिन अब। बस, बस, बस।
यस्तो भिडियो गर्ने यति बेला छुट्टी लाग्यो भन्ने।
धेरै उ गर्ने होइन।
यहाँ रोडा हाल्थ्यो, ट्याक्क भिडियो सिडियो गरिदिन्थ्यो।
गाह्रो छ नि।
अहिले केटीहरू मजासँग, ए बुढी, उठ
आउँछन् घुम्न।
ए, पाख, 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 पाख। त्यो अलि घामसो पाख।
जागोबाट उम्लिनु थियो नि।
अब नुन।
हाल्ने, नुन हाल्ने, हाल्ने।
नुन हाल्ने। ठिकै गरी।
ए, मुजी कति मुजी ल्याउँदो रहेछ।
ल्याउने यता ल्याउने। त्यही नै यता ल्याउने।
ए हजुर, नल्ठा चुक भने क्या, नल्ठा चुक भने यही हो।
नल्ठा चुक, नल्ठा चुक।
यो
रु चुक भन्ने हुन्छ, ताल चुक भन्ने हुन्छ, होइन? त्यसपछि त्यो अब घाँटी चुक भन्ने हुन्छ, तर यो नल्ठो चुक भन्ने यही हो हजुर।
हिमाली भेगमा पाइने।
हिमाली भेगमा पाइने।
जडीबुटीको रूपमा, औषधिको रूपमा पनि युज हुन्छ।
तर यो चाहिँ बिक्री पनि हुन्छ।
स्पेसल।
हेर्नुहोस्, यसको अब किलोको हजुरको लगभग होला कमसेकम 140 सम्म।
यही ढङ्गले पोल्नु पर्यो।
खाएपछि दिन्छ झनक।
दिन्छ झनक।
खाएपछि दिन्छ के र?
नीचे का काम भी करता है।
ओ भाइ, एक बार जाने वाला मान्छे दो दो बार जाएगा भन्ने त्यो।
दुइटै पोल्नु पर्यो। तपाईँ कहाँ भाग्ने? पिरो भयो।
चिमटी हाल्दै हुन्छ क्या, पाइन्छ।
पिरो भएको होइन, पोल्या छिटो हुन्छ।
चर्को भएको है त्यो।
अब है।
चर्को मायामारी गरेको है।
लाउँदैछु। मिठो हुन्छ यार। अलिक कुल्लो भयो किन अघि?
बिचको टङ्ग ल्याएछ भने बाहिरको टङ्ग ल्याउनु पर्छ क्या। बाहिर टङ्ग।
त्यो जिन्नेर बाहिर गएको हुन्छ, यो अनि डुफो जाग्या हुन्छ।
यो चिजै हल्लाउने हो क्या? कडा रहेछ।
कसलाई चाहिँ?
मकै स्पेसल रोटी हो नि।
मकैको लगड पनि दामी हुँदो रहेछ क्या। मैले डोल्पा खराब। ल, उता त सिल्ड्रेन। सिल्ड्रेन। अब कान्तिबाला ढुकुर ल, ढुकुर पुग्यो, ए, ढुकुर शान्तिबाला ढुकुर गर्दा साथीबेला भने क्या? साथीबेला भने क्या? मऱ्यो, माथि गयो भने क्या है साथीबेला भने? मऱ्यो क्या, मऱ्यो, गयो माथि। ल। यो पानी थाप्ने।
कता थाप्ने, कता?
यहाँ फालिदिन्छु त।
फाल्दै।
सर्दी भुगा या पुग्ला सिंह पुसायो। दे।
यो रोटी पाकिगयो। फटाफट।
5 मिनट। 8, 4। बिहा 12वटा।
त भएको छ, अरू के चिन्ने खबर होला, होइन? पाक गयो। फुल्की पाक गयो।
चेली किसके लिए? बैठने के लिए। चादर किसके लिए? ओढ़ने के लिए। लड़की किसके लिए? छेड़ने के लिए। यो आलुको तरकारी।
लोटा लानुहोस्, पानी सार्ता हूँ।
त्यो बटुवा दिने त।
लौ, दिनुहोस्।
सानो भाइ। ओ साइला भाइ।
चर्को होला यार त्यो आज।
छैन। चर्को छैन।
काँसको हात भयो, चर्को हुँदैन।
नलागेको छु, यही मुन्ती लागेको छ।
अब तिउनमा चेक गर्नुभयो।
त्यो चाहिँ उता राख्ने। दुईजना सुकेको खान्छ।
लोटा पानी हालिदिनु।
चुकिन्छ, बहुत चुकिन्छ।
नुन चुन सब मिलिरहेको छ।
यो सोनाबहादुर सुन्थ्यो।
धन्यवाद।
सोनाबहादुर। सुरु।
ल, ल, दिनुहोस् थलम।
त्यो कटुदा ढोल्ने नबनाउने नाइ चौदा।
नाइ, तर हाल्नु।
ए, भिडियो खेल्छौँ। नयाँ ससुरा के दया यसो हाल खाउन।
नाइ, मिठो लाग्यो।
अब दुध खानु पर्यो। आउँदैन।
भात दिनुहोस्।
त्यहाँनिर हो त।
अब सबैले खाएपछि थाली दिनु है। हाततिर राख्नुहोस्। एकछिन भात, एकछिन भात आउँछ।
खाना तरकारी चाहियो।
खाना। अब।
त्यति नै आज अब।
त्यो भाँडालाई उतो नजुठाउने। हामीले के गर्नुपर्छ, त्यहाँ तताएर दिने।
के गर्छ है?
यो जा, रोटी खाने भयो। हाल भाइ।
बच्चा होइन रोटी। रातो अचार मै भएपछि।
यो गरेर। भयो।
पुलाइसित नपुगाइहाल्यो होइन?
त्यो बस है।
ए साथी, आयो घोचो माछी खुट्टोमा। यता, यता। घोचो।
घोचो। अब यसरी हाल्नु खाँदैन, त्यो ल्याउनु हो, यसो छोडिदिन्छु नि। ए, पाँच, पाँच। पाँच, पाँच, पाँच। ए, नानी, पाँच। रोटो खाएस्, बसेस्, च्यापा। गोठ हेरेस्।
अलि छोटो गरी भनिदिने।
यी बनाएको। ल, जाऊँ। जाऊँ है, जाऊँ घाँस।
मतलब छोटो छोटो।
यसरी यसो हालेर जा। भैँसी तर चौर बसिहाल्छ। आएको छ। यता। यहाँ बस। यता। यता बस। यसो बस्ने नै, मैले कुकुर मुजी जाँदा पनि बस्यो भने कहाँ ढेला। यहाँ बस्यो, यहाँ। यहाँ। यहाँ बस। यसो बस। दे, छे।
के भन्छन्?
ए मेटासित भन्नु होला।
नास्ता बड्डाले पनि अब चिलमा बस्नु बन्छ मेटासी।
जा उता बुझ जा जा घुम यसो यसो त बा जाने। गोरे गुरुङको फिल्ममा यस्तै सब यस्तै देखाएको छ भेडा बाख्रा गाई। ओ बा भेडा बाख्रा ल्याइस्, ओ बा ल्या बा। अब यस्तै गरी गोठालो जिन्दगी बित्ने भयो बा। म एकछिन यसो बाहिरतिर पैसा कमाउनु जानु पऱ्यो के हो? आफ्नो घरकै रोटी राम्रो हुन्छ बा, बाहिर गएपछि कति के हुन्छ कति के हुन्छ जाने होइन। अनि फेरि म बुढो मान्छेलाई कसले पाल्दैन बाबु?
लाग्यो उँध्यारो उँध्यारो नदेखिने।
अब पानी आउँछ भने केही मतलब छैन।
भोलि बिहानै छिटिदिनु हुने।
पानी पऱ्यो घर जानु पनि पानी पऱ्यो भने छिटिदिन्छु। उभ्दै जानु उँभो जानु प्लास हालेर उभो छिरो जिगल छिगल छिरो। यो पानी गरम गरेर।
नाइ, मैले यो सफा गरेँ हो। के गरम गर्ने कि पहिला चाय खाने, नास्ता खाने बिस्कुट छ।
खुसी गर छिटो होला।
थोरै।
नेपाली खत्तानी कुनै चिना कुनै दिएर पर्सलले उत्तानी।
मै बिल्ले सौरा।
अनि दही के गर्ने भन्नुहुन्छ भने मै के गर्ने भन्नुहुन्छ। दही सिलवाल ठाउँ मात्रै भच्का भयो। यो सिलवाल ठाउँ भोट गइदिएको थिएन।
नसिने प्लास्टिक हुनु पर्यो। प्लास्टिक हुनु पर्यो, प्लास्टिक।
भोक लाग्यो हाँ रहने हात दिएन।
ढङ्गले मारा।
समात्दैन भने भलो छ त। ल खा खा। कालो ठुलो तर हङ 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 गर्ने हुन्छ। अनि त्यहाँ पैसा उठेर लजाने अनि दाँत देखाउँछ। त्यो रिस भन्दा तेरो दिनु दिएन। के सेपाको चाहिँ भिडियो गर्ने?
दाउरा जागिरहेको छु।
गुर्जुनी त्यहाँ दामी हुन्थ्यो। गुर्जुनी देखाएको छु।
ल्याउनु।
दुईचोटि कोच्छु हाल्छु।
घरमा ल्याउनु नि।
1 किलो ठ्याक्कै हुन्छ। आलु 1 किलो हुन्छ, सुको हुँदैन।
कति छ?
एउटै कुरा भने म यति हुने।
सानो भान्दा मान्छ र त ठिक ठिक हुन्छ।
ऐ दुनियाँ लाग्ने जाने कहिले ल्याएको?
कहाँ कहाँ?
त्यो समयमा अब सुरुमा यहाँ खोने भालु मामा र हात्ती मामा कोही हुनु यी दुईजना खोने सुरुमा। त्यहाँदेखि पछि यिनीहरू छिन्ची अनि पछि अब क्याटेर काका राख्यो, मुनिर बाजा राख्यो।
तिनीहरू राखेर नै गाडी।
पहिला त पहिलो हामी त हात्ती मामा नेपालीको त मेरो हो भन्छ।
मरिगयो। अरे अब त यस्तो झम्न नल्याए मजा आउँथेन होइन?
तल कहिले ल्याएछ तल?
गोठ छ।
निकाला ल्याएर त्यो अहिले तातिस।
अब एकबार ल्याउँछु, एकबार ल्याउँछु।
यसो गरेर गइदियो। गइदियो नि तर कहिले गोठ हाल्यो हाल्छु त्यो हामीले पारीबाट देखाएको त हुँ।
त्यहाँ तल्लोतिर कहिले बाटो पनि त खोलेपछि आउनु होला।
यहाँ त यही डाँडीबाट गइछ।
चौर मिल्या छ र मसिन छ र।
चौर मिल्या छ। डाँडी ल्याउने, डाँडीबाट फेरि गैरी लिने नि यो बाटो। गैरीबाट फेरि अनि डाँडी ल्याउने, अनि फेरि तल गैरी लिने। त्यो गर्दै तल जाने छ। खोज्दै जाने नै घुमाउनु पर्ने।
यो त जाने भए त ढाउनमा भए त गइजाने हो।
घुमाउने भए त घुमाइकन ढिलो गइन्छ नि त। ठाडो छ अहिले एक ठाउँ चाहिँ, लास्टै ठाडो छ। त्यो ठाडो ठाउँबाट बाटो घुमाएर काटिने नै गइजाने।
बाटो घुमाउने भए त काटेको।
काटेको। तर चौर चौर ओर्ले त त्यो सडकै चढिजाने। त्यहाँ राख्नुपर्छ भने यो पनि चढिजान्छ नि अनि यहाँ।
यो त चढ्दैन।
त्यहाँ पनि चढिजान्छ।
यो पनि त मार ठुलो रहेछ नि।
पानी नभइकन समस्या नि।
त्यो गोठा मुनिबाट जुन दुई ख्याप ख्याप मेरो त पारी गएको छ। तिम्रो बारी बसिरहेको छ।
तल पनि गोठ छ र?
त।
यो गोठा
त्यो गोठा त मुनिबाटको पारीको पत्थर मसिङ मैदानमा छ यतै।
सायद त्यहाँ कहीँ पानी पनि होला गोठ भए त यता त कहीँ धारा मुनि।
त्यहीँ गइकन बसेको छ मेरो भैँसा। बसिरहेको छ भैँसा घाँस किन बाहिर।
खाने, अरू खाने। त्यही भएर।
थपक्क भर्दो बसिरहेको छ। त्यति छ है। ल खा।
दुख्थ्यो नि कल।
चिक्ने काठ।
खचुवा। खचुवा काठ हो, खचुवा। मोबाइल त्यो उयो त राम्रो भयो। मोबाइललाई ब्याकअप। डाटा। 100% भयो भने ट्याक्क 100% दिँदा हुन्छ।
रकम लगायो भने त।
ऊ तलै ग्यास लाउनु 100% घरै जानु।
अब हुन्छ। अब तल्लो बाटो पनि गीत ढुङ्गा पनि त्यो हुन्छ।
गइजाने हो तिमी।
एकछिन अब।
एकछिन आयो भने क्या खुसी हुने हो र?
के?
भुइँ धोल्छ।
घाँस लगाउँछ, अनि भुइँ तपाईँ धुनु सक्दैन त, तपाईँ के गर्नु भएको छ र?
2 दिन त दिउँसो आउने।
दिउँसो आउने त। दिउँसो आउने क्या?
त्यो पनि मात्रै।
तपाईँको खोर परेन। भुइँसो धेरै हुनेलाई मात्रै हो।
के बनता है?
ये चाय बनता है, चाय।
अब यो छाउरीको कामै छैन क्या, भिन्न रहेछ।
किन?
तपाईँले गरेर अब यसो काम पऱ्यो भने तपाईँ केटाकेटी पठाउनुहोस्, म यहाँ तपाईँको भुइँसो दियो भने म गरेर छोड्छु क्या। हो त अनि।
म जान्छु त बस।
मेरो काम गरेर आउने नि घर। म जान्छु।
मेरो काम नगर्ने, तिमी।
तिम्रो काम के छ तिम्रो? तिम्रो काम मैले अरू केही पनि, तिम्रो सोचा मेरो 1 किलो चिनी ल्याएर तिम्रो मौले चारो हालिदिने, आफ्नो मौले चारो हालिदिने। तपाईँको पुगेको छैन भने चाहिँ मेरो एक छ, बरु पछि ल्याउँदा असल चारो हालिदिन्छु। 5 पुर्याएर पनि। अरू के सब आन्टी गरेर तपाईँ त भन्नु त अनि यहाँ ल्याइदिए सामान खाइदिने, बस मजासित है, पुगेन भन्ने के हो छ तपाईँले?
गिलास धुन, अब पानी लगाइदिउँ मैले।
एक्लै नक्दैन।
मिल्क टी भन्छ यसलाई।
एक्लै।
एक्लै यहाँ गोठ हेर्ने मान्छे चाहिन्छ।
सिधै दुधको मात्रै।
मिल्क टी। शुद्ध।
शुद्ध, फेरि ओरिजिनल अर्ग्यानिक, गाउँको भन्दा पनि अझै हिमालको एकदम ताजा टेस्ट।
हिमाली
आपत काम पऱ्यो भने त नगर्ने हुँदैन त क्या।
टी।
भिटामिन, फुल भिटामिन मिलता है इसमें।
फुल अनि मिल्छ, अनि फेरि भिटामिन पनि मिल्छ यसै त।
ल्याउनु ल्याउनु चिया खुवाउन।
बरु
चिसो पानी चिया खानु पर्ने है। अहिले चिसो।
बट्टा, अरे बुढा।
नेपालगञ्ज जस्तो चिया खुवाउँछु नि यार।
पहिला त एक गिलास चिया खाए पनि चिसो हटिहाल्थ्यो। आजकल चार चार गिलास खाँदा खाँदै चिसो हट्दैन यार।
आगो पनि तेज भयो।
बस, बस, बस।
अझ खान्छ कि रोटो? ल, यति खाल्ला।
बेसी बेसी खाला।
फेरि नआउने टापटिप नआउने माल।
भोकमा जान्छ। भेल पग। ल। ल। है।
यो घर हाम्रो जति गर्ने त माथिलाई कता गिलास
ल।
अಯ್यो बाबा कि
गिलास।
बटु बाबा।
म त तिमीहरू खाऊ, म गिलासमा बरु चिया खानु मन सेला जान्छ।
सेलाएपछि के छ खाने त।
त्यो छान्ने दिउँ त सर।
पानी पनि के साह्रो।
नगर हुन्छ। कप चाहिँ सानो चिया मस्त कप नभए
भित्र प्योर भाइ ढिलो हुन्छ अब। सादा हात्ती पार्नु पर्छ, ठिकै हो।
हात्ती यति पार्नु, त्यहाँ खाली पार्नु पऱ्यो।
भनेको त अनि। भनेको
खाली पार्नु पऱ्यो।
मिठा त होइन।
के
कहिले पियो? तपाईँले?
होइन यार।
होइन।
पिङ, पिङ।
यहाँ अलि होइन गाउँको।
अलि हालेर।
बो टेस्ट। हिमाली भेगकी चिया।
चम्मच भी ऐसी के जुगाड गर्नु पऱ्यो। क्या गर्नु?
यसो, ए, चम्चामा पनि फुल भिटामिन है।
एकदम कडा भिटामिनका साथ गोठमा चिया
खा रहा है इन लोग।
चिया दबाएर खाइरहेका छन् है। अनि
खाने मानुस। ओहो, मिठो छ।
बाह्रकोट गाउँपालिका वार्ड नम्बर 3 मा आइजानुहोस्, लेकाली भेगमा।
यस्तै खान मन छ भने।
पानी मात्रै पाइँदैन, हल्का।
लिने हो न। जाइनन् घायल ल्याउर।
हाले पनि हुन्छ।
खिर दही हब खाँदै भयो।
ल्याउनु पर्यो होइन। हेर्ने भएका।
के हो माइला मैले 3 दिन, 4 दिन के सुन। तैँले जानु र त्यो चिनी जति ल्याए पनि महिना बरु एक मन लाग्छ, कति लाग्छ त्यो गरिदिनु। त्यो पट्ट गर्छन्, ती गाडामा हालिदिनु। लाग्न पाएसम्म ती पढाबाट जेठाले दिएर हुन्छ भनेपछि जेठाले ल्याएर एक गाडा हाल्ला भनिदिनु।
सिधा छ होला।
बुझ्ने त्यही नै अत्तो लाग्यो। पाइन्छ। अनि छिटो आउनु। एकछिनै भर नभएर एकछिनै अब केही काम गर्न सक्दैन। अब झर्को यही भएको होइन क्या त। हामी गरिया मान्छेहरू यिनीहरू कुन्नु गर्छन्। यिनीहरू भइ मान्छन्, एक्लै पनि जाँदैन हेर।
भइ मान्छन् अलि।
हाम्रो त आधै गरे होइन।
फुल गोपा पनि यही हो।
कस्तो दामी त छ। फुल गोपा भन्ने यसको नाम हो। भन्छन् अब के गाउँको नाम के?
लोकल।
लोकल, लोकालिटी हाम्रो भाषा। अब भुक्त्या सुक्त्या यस्तै हो, मुर्गी अल्परे हात लागेन।
दाउरा त्यसै छैन। दाउरा
छाता रुख हाल्ने मान्छेलाई।
क्या?
त्यो ससुरा कता छिट्या त।